नमस्ते सबैजनालाई। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला है। अब यो थम्बनेल देखेरै तपाईँहरूले चाल पाइहाल्नुभयो होला है, यो चाहिँ अब अनबक्सिङको भिडियो भनेर है। अन्त हजुर, त्यही हो, हामीले चाहिँ एउटा सामान मगाएको थियौँ है एमाजोनबाट। अन्त तपाईँहरूले बाहिर आवाज पनि ट्यार सुन्नुहुँदैछ होला है। अनि हामीले चाहिँ के मगाएको थियौँ भन्दा चाहिँ यो साउन्डहरूले गर्दा यति साह्रो डिस्टर्ब है। अब यो हामीले भ्लगहरू गर्दा, भिडियो गर्दा, अनि हामीले चाहिँ एउटा सामान मगाएको छौँ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ Digitek dual interface wireless microphone system, यो चाहिँ हामीले मगाएको थियौँ, एमाजोनबाट मगाएको थियौँ है। अनि आज आइपुगेछ नि। अब योहरू त मैले अघि दिउँसो स्कुलमै खोलिहालेको थिएँ, तर अब यो डल्लै चाहिँ खोल्नु अब पाइनँ है, हेर्नु पाइनँ। अनि अब तपाईँहरूलाई देखाउँछु है, कस्तो छ के छ है, हेर्दै जानुहोस् ल। यसमा चाहिँ नि दुईवटा यो यस्तो पठाएको छ होइन। अब यसमा चाहिँ यस्तो छ है। यसमा चाहिँ एउटा रिसिभर अनि दुईवटा चाहिँ ट्रान्समिटर हो। अब यो चाहिँ तपाईँहरूले देखिहाल्नुभयो है, हामीले अब यसरी लगाएर बोल्ने होइन, कसैलाई कसैको सानो अब आवाज हुन्छ, कसैको साउन्डहरू बाहिरको पुरा आउँछ है, त्यसलाई क्यान्सल गरेर उयो गर्नुपर्छ, लाउनुपर्छ होइन। अनि दुईवटा ट्रान्समिटर छ होइन, अनि एउटा चाहिँ यो छ, रिसिभर छ। यहाँ रिसिभर छ होइन। यो रिसिभरमा चाहिँ अब यो दुईवटा पोर्ट देख्नुहुँदैछ होइन, दुईवटा पोर्टमा हाल्नु सक्नुहुन्छ। अनि यो जुन चाहिँ सानो देख्नुहुन्छ, यो सानो चाहिँ भयो तपाईँको आइफोनहरूको लागि हो। अनि यो छ जुन चाहिँ अलिकति ठुलो छ, यसलाई चाहिँ एन्ड्रोइड टाइप सीमा हाल्नु सक्नुहुन्छ। अब जसकोमा टाइप सी छैन है फोन, अब त्यसकोमा चाहिँ अब हुँदैन है यो। अनि अब यो चाहिँ देख्नुहुँदैछ तपाईँले है, चार्ज केस है, यो चाहिँ चार्ज गर्ने है। अनि अब योहरू देख्नुहुँदैछ नि, योहरू हामीले कसरी चार्ज गर्नु भन्दा चाहिँ अब यो चाहिँ अब यो यसरी नै आएको हुन्छ होइन, यसरी नै यहाँनिर आएको हुन्छ। त्यहाँदेखिको यसलाई चाहिँ यसरी नै राखेर, यसरी नै राख्यो हो। त्यहाँदेखिको चाहिँ अब बन्द गरेपछि यसको चाहिँ यहाँ चाहिँ चार्जिङ पोइन्ट चाहिँ यहाँ छ है। अनि यसको पनि दिएको छ चार्ज गर्ने चार्जरहरू। अनि यहाँनिर तपाईँको चार्ज भएपछि यहाँ बल्न थालिहाल्छ है। अन्त टोटल चाहिँ 8 घन्टा चाहिँ चलाउनु सक्छ हामीले है, 1.5 घन्टामा चार्ज भइहाल्छ। अनि यसलाई त अब चार्ज गर्नु परेन, यो त फोनमा जाइहाल्छ। अनि यिनीहरू दुईवटालाई, दुईवटा, के अरे यो ट्रान्समिटर छ। अनि चार्ज भएपछि 8 घन्टासम्म चाहिँ तपाईँहरूले भिडियो कन्टिन्यू गर्नु सक्नुहुन्छ है। अनि यसलाई चाहिँ अब हामीले चार्ज चाहिँ केबाट गर्ने भन्दाखेरि चाहिँ यहाँ यो अर्को पनि दिएको छ, यहाँनिर छ। यस्तो राम्रो, के अरे यो त, यो देख्नुहुँदैछ नि है, यो त हेर्नुहोस् न के जस्तो लाग्यो तपाईँहरूलाई, सुनहरू हालेर दिन्छ नि है, त्यस्तो लाग्यो मलाई त हो। अन्त के पो यति साह्रो मजाले पठाइदिएको हुँदो रहेछ कि यहाँनिर रहेछ। त्यो अघि चार्ज गर्ने देखाएको थिएँ नि है, चार्जर भनौँ न अब यसलाई होइन। यसबाट चाहिँ तपाईँले त्यो यहाँनिर हालेर चार्ज गर्नु सक्नुहुन्छ होइन। अनि त्यहाँदेखिको अर्को सामान पनि छ है यसमा। यो चाहिँ हो तपाईँको विन्ड पफ। जस्तो अब हुन्छ नि हावाहरू आएर है, कस्तो त्यो अब साउन्डहरू नसुनेर हुन्छ नि है, त्यस्तोमा चाहिँ अब यो लगाएर है हामीले त्यो जुन चाहिँ नोइज छ त्यसलाई के पो क्यान्सल गर्नु पनि सक्छौँ होइन, यिनीहरूमा फिट गरेर है। कस्तो मस्त मस्त परेको रहेछ हेर्नु नि, बिरालोको त्यो फरहरू जस्तो है। अनि यो चाहिँ यसले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ नि, यसले जुन चाहिँ हावाहरू है साह्रो भएको हुन्छ नि है, त्यस्तोलाई चाहिँ अब यसले क्यान्सल गर्छ। अनि यसलाई चाहिँ कहाँ लाउने भन्दा चाहिँ यो जुन चाहिँ के पो ट्रान्समिटर छ नि, त्यसको यहाँनिर पछाडि यसलाई लगाएपछि चाहिँ यो चाहिँ के पो उयो हुन्छ। यसरी हो। त्यहाँदेखिको चाहिँ अब यहाँ लाउनु पऱ्यो नि त होइन। अब यहाँ अब मैले यसरी लगाएर चाहिँ बोल्दाखेरि चाहिँ त्यो हावाहरू सरर भएको ओरेको आउँदैन रहेछ है। यसमा चाहिँ अन्त दुईवटा दिएको छ, किनभने दुईवटा ट्रान्समिटर छ, त्यसले गर्दाखेरि चाहिँ दुईवटा नै यो विन्ड पफ पनि दिएको छ हो। यसलाई चाहिँ नि अन कसरी गर्नु भन्दा चाहिँ यहाँनिर दुईवटा देख्नुहुँदैछ नि, एउटा येल्लो एउटा ब्ल्याक। अनि यो ब्ल्याकलाई चाहिँ प्रेस गरिराख्नु पर्दो रहेछ एकछिन, त्यसले गर्दा चाहिँ यहाँनिर बल्दो रहेछ हो, ब्लू कलरको है ब्लिङ्क हुँदैछ। अनि जुन चाहिँ हामीले नोइज क्यान्सलेसन गर्नुको लागि चाहिँ यो येल्लो चलाउँदो रहेछ, येल्लो प्रेस गर्नुपर्दछ हो। अन्त अब तपाईँले यो बाहिरको घ्यार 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 आवाजहरू सुनिराख्नु भएको छ नि है। अब चाहिँ हामी चाहिँ यो लगाएर चाहिँ तपाईँहरूलाई सुनाउँछौँ ल, कतिको चाहिँ नोइज क्यान्सल हुँदो रहेछ ल। हामी अब जति पनि बोल्छु नि है यो अगाडि चाहिँ, अब चाहिँ यो लगाएर बोल्छु ल म, त्यो नोइज क्यान्सलेसन चाहिँ कतिसम्म चाहिँ भेट्दो रहेछ भनेर ल हेर्नुहोस् है। यो चाहिँ अब अघि हामीले चाहिँ के पो यो रिसिभर चाहिँ नि फोनमा कनेक्ट गरेँ नि त होइन, त्योभन्दा अगाडि चाहिँ यो ब्लू कलरको चाहिँ ब्लिङ्क भएको भएको थियो। अब जब कनेक्ट गर्यो त्यो रिसिभर फोनमा हाल्यो है, त्यसपछि चाहिँ यो ब्लू कलरको चाहिँ कन्सट्यान्ट बलिरहेको छ हो। अब तपाईँले बाहिरको साउन्डहरू सुनिराख्नु भएको छ नि है, एकछिन सुन्नुहोस् ल। हो, पुरा आउँदैछ होइन, पुरा गाडी धुको ओरेको के के आवाज आउँदैछ नि त। अब म चाहिँ यो चाहिँ टेस्ट गरौँ कतिको क्यान्सलेसन हुँदो रहेछ। अनि यो म येल्लो कलरको प्रेस गर्छु है, त्यहाँदेखिको चाहिँ हेरौँ न होइन, बाहिर उयो गरेर सुनौँ है बाहिरको आवाज कतिको हुँदो रहेछ। लु तपाईँहरूले सुन्नु हुँदैछ होला है, बाहिरको आवाज यति डरलाग्दो छ। अब यहाँ चाहिँ यति साह्रो सुनिरहेको छ हामीले चाहिँ होइन, तर काम गर्दैछ नि त बाहिर। अन्तखेरि अब मैले चाहिँ यो नोइज क्यान्सलेसन गरेको छु होइन, नोइज क्यान्सलेसन गर्दाखेरि चाहिँ तपाईँहरूले कतिको सुन्नु हुँदैछ त्यो पनि हेर्नुहोस् है ल। सुनिहाल्नु भयो है। अब अफ गर्छु कि अन्त हेर्नुहोस् ल, फेरि साउन्ड कतिको चाहिँ आउँदो रहेछ हेर्नुहोस् है। सुन्नु हुँदो होला है, सुन्नु हुँदो होला है तपाईँहरूले डिफ्रेन्स चाहिँ है दुइटामा अब के पाउनुभयो होइन। अन्त यति साह्रो आवाज हुन्छ नि त यहाँनिर चाहिँ, त्यसले गर्दाखेरि चाहिँ अब यो हामीलाई जरुरी लाग्यो क्या यो मगाउनु चाहिँ। कस्तो लाग्यो है तपाईँहरूलाई आजको यो अनबक्सिङ भिडियो? अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि अझै पनि के के फङ्सन छ होला है यसको मलाई त थाहा छैन। अब अरू त तपाईँहरूकोमा अझै पनि यस्तो के पो यो अझै के कस्तो कस्तो ठाउँमा चलाउन सक्छ हामीले है, त्यो पनि हामीलाई कमेन्ट गरेर लेख्नुहोस्। अनि के पो आजलाई चाहिँ म मेरो यो सानो अनबक्सिङको भिडियोलाई यहीँनिरै एन्ड गर्छु। फेरि अर्को दिन नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई चाहिँ बाई बाई।